झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि एउटा नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु होइन। अहिले चाहिँ 4 बज्नु आँटिसक्यो, 3:30 बजिसक्यो होइन बेलुकाको। अनि यहाँ स्तुति पनि आइसकेको छ कलेजबाट।
खराको
अनि आज चाहिँ स्तुतिको इन्ट्री हुने बित्तिकै के भयो अरे,
एकदम बास्ना आयो,
बास्ना आयो खतरा।
मिठो वाला।
अनि स्तुतिले चाहिँ इन्ट्री हुने बित्तिकै कस्तो रेस्टुरेन्ट जस्तो बास्ना आयो भन्दै थियो क्या होइन। अनि
रेस्टुरेन्टमा काम गर्ने मान्छे छँदैछ यहाँ, अनि बास्ना त आइहाल्छ नि।
यहाँ म्याडम पनि हुनुहुन्छ होइन।
हेलो नमस्ते। रेस्टुरेन्टमा काम गर्ने मान्छे छ होइन, यहीँ पाक्दैछ अनि बास्ना त आउने भइहाल्यो नि।
यहाँ हाम्रोमा पिज्जा पाक्दैछ, पिज्जा होइन। अनि अरू के के पाक्दैछ हौ? अरू पनि धेरै बास्ना आइरहेछ। ओ के हो यो? नाइस। यहाँ चाहिँ चिकन पनि ग्रिल भइरहेको रहेछ होइन। ओ सिस्टर के छ हौ?
हेलो, स्वागत छ हजुरलाई बुढाबुढी ब्लग्समा।
अनि तपाईँको के छ हालखबर भनिदिनु।
एकदमै ठिक छ मेरो, सबै राम्रो छ।
अनि
पिपीको भ्लग हेर्नु भएन अरे हजुरहरूले, गएर हेरिदिनुहोस्।
गुनासो गर्दै हुनुहुन्थ्यो दिदीले होइन।
हेर्न नहुने
पिपीले राम्रो राम्रो भ्लगहरू ल्याउँदै हुनुहुन्छ,
फेरि दिदीले बनाउनु छोड्ने अरे
अनि
तपाईँहरूले हेर्नु भएन।
होइन? हो नि त।
नहेरिदिएपछि अनि के गर्नु, हेरिदिनु होला मेरो ब्लग होइन, झर्को नमानिकन हेरिदिनु होला। अनि हजुरहरूले हेरेर त अनि हामीलाई पनि जाँगर आउँछ त होइन, नयाँ नयाँ भिडियो बनाउने, नत्र भने नहेरिदिएपछि त आउँदैन के, सेलाएर जान्छ।
ए काम अरायो भने तिनवटा काम गर्दै गयो, अरू काम चाहिँ यसरी समेट्दै गयो क्या।
यो बुढीले चाहिँ आज एकदम गुनासो गरिछ होइन।
भन्छ त कति बजिसक्यो, डटपट गर्नु पर्दैन, बसेर कुर्सीमा गएर बस्ने के।
मलाई साह्रै दुःख दुःख लाग्यो च्यालेन्ज गर्नलाई।
अनि डटपट अहिले आएर अनि के हो मलाई किन त अब हुँदा हुँदा सबै काम पनि मैले गर्नु, सोच्नु पनि मैले सोच्दिनँ अरे। अनि अब यहाँ ब्याड फुडहरू यसो अलिअलि निकाल्छु भनेको त्यो पनि मलाई के थाहा।
तिमी त म्यानेजर हो नि त,
नगर म्यानेजर होइन त, नोकर भन्छ त्यस्तोलाई, म्यानेजर होइन, काम गर्ने नोकर भन्छ, नोकर।
owner of our channel. त्यस्तो चाहिँ होइन हौ, please don't say like this.
त्यो भराइमा चाहिँ हो, त्यही हो खासमा चाहिँ।
हो किन भन्नु त?
ए हुन्छ नि तरिका मान्छेको, छैन तरिका चाहिँ। ल छिटो
गाइज साह्रै गुनासो गरी होइन।
छिटो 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 ढिलो भयो।
आयो मलाई परोस्।
यहाँ आज हाम्रो दिदी र भाइको एउटा गेम, खतरा गेम हुनेवाला छ होइन। अनि हेर्दै गर्नु होला।
अबे ब्याड फुड पनि छ।
ए गुड हेर ब्याड ब्याड भन्न नि, यस्तै यस्तै हो।
गुड भर्सेस ब्याड फुड हाम्रो हुँदैछ।
ला बुझेँ मैले, नगरौँ न त्यो चाहिँ।
ल
मिठो भर्सेस नमिठो हुन पर्यो नि, मिठो यहाँ छ।
ल है, मिठो भर्सेस नमिठो। ल ल, यो चाहिँ मैले होइन है, यो चाहिँ मैले होइन। काम बिगारी गाइज,
किन छुन आएको हजुर खासमा? म समात्न आँटेको होला भनेर कि यस्तै हुन्छ त।
काम बिगारी गाइज।
होइन छुन चाहिँ किन आएको, म यहाँ राख्न ल्याउँदैछु।
यो म यसो पक्रेर यहाँ मिठो नमिठो भन्न हालेको थिएँ।
म ल्याउँदैछु त, म क्यामेरामा यसरी देखाउँदैछु, धेरै ढिलो पल्टेर अनि हेर त झन्डै कचौरा फुट्यो मेरो।
ए हो,
पखाला
फुट्यो होला हौ बिचरा।
यो बिग्रियो राख्नु न पानी
होइन, त्यो त केही भएको छैन, सोया सस के।
अब यो बुढाले गर्छ गर्नु।
आमा ओके ल,
ढिलो भइसक्यो है बाबा।
this is good, this is ए है।
अहिले भाइलाई लिनु जाने बेला हुन लागिसक्यो।
ल अब हजुरहरूलाई एकछिनमा भेटौँला होइन। यहाँ कराएर मारे।
कराएर मार्छ नि त अनि काम गरेको छन् नि।
अरू भए पनि भाइलाई लिने बेला भइसक्यो। मेरो भाइ पनि हिँड्दै हिँड्दै
ल हाम्रो कान्छो पनि आइसकेको छ स्कुलबाट होइन। आज चाहिँ ह्यान्डसम भएको छ हाम्रो कान्छो होइन।
नगर।
तपाईँले हेर्नु भएन यसले कपाल काटेर हेर कट।
ए
बिहान बिहान उठेर कपाल काट्नु जानु परेको के भन्नु
खै हेरौँ,
अनि गेम खेलेर कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो आज त।
हो तपाईँको लक थियो कि थिएन कि?
म त बुटी देखेको थिइनँ, ल्याइरहेको थिएँ।
लगाइरहेको ए याद गरेको थिएन।
हेर्नु त नि है साँच्ची। ल
ए मार्यो,
दिदीले चाहिँ होइन, ल उठ्नु त एकचोटि उठ्नु त। ल यो चाहिँ स्तुतिको गिफ्ट।
राम्रो छ त।
भाइ
ल यहाँ भिनाजुलाई पनि हाम्रो भ्लगमा स्वागत छ होइन।
च्यालेन्जको खानेकुराहरू
च्यालेन्ज नगरे पनि होइन।
मैले कहाँ राखेको कि
अनि नानीले पनि इन्जोय गरिसकेको छैन
के चाहिँ
खानेकुरा?
उसको खानेकुरा इन्जोय गरिसक्यो,
हो गरिसकिस् कि अझै चित्त बुझेको छैन? बुझेको छैन?
बुझिसक।
दिल मागे मोर।
नबुझ्ने भन्ने कुरा केही छैन। के दुइटा बनाएको
गाइज होइन, दिदीले चाहिँ चाख्न पनि पाउनु भएन। के हो आमा, हेर कस्तो मजाले खानुभएको
चिकन हजुरले खाएन?
होइन नि दिदीले।
मैले
ए मलाई सक्दैन नि खाजा
ल गाइज, यस्तो खाजा चाहिँ कसको हुन्छ होइन? हाम्रो कान्छोको हुन्छ होइन। यसलाई चित्त बुझ्दैन नि त छोरीले। आमा फेरि थप्दियो विथ प्राउन।
बसमा बेच्न ल्याउँछ नि,
खायो।
बसमा बेच्न ल्याउने,
एकचोटि ए पिज्जा वाटर मेलन भन् त, भन् त।
बसमा के त यसरी बेच्न ल्याउँछ नि, त्यस्तो देखियो कि
अँ ल त एकचोटि एडभर्टाइज गर्छ ल,
कहाँ
बसमा बेच्ने आएको
एउटा पिज्जा एडभर्टाइज गर्न,
आयो 100को एउटा।
त्यो हजुरको
पिज्जा। अनि
दिदी चिउरा खानु बेला छ नि
नै
आयो सयको पिज्जा एउटा। एउटा बिजी छ हाम्रो नानी होइन, जान त्यसको।
होइन, यसलाई पानी दिन्छु कि
कस्तो मिठो रहेछ त्यो क्रिम रोल, मिठो रहेछ
मागेको
कस्तो एकदम पहिलाको वाला
हो र? म त खानै पाइनँ।
फ्लेभर आयो क्या, अनि मैले खाइदिएँ अलिकति।
हो ल गाइज, हामी चाहिँ अब खाजासाजा पनि खाइसक्यौँ होइन। अब चाहिँ हामी एकछिन बाहिर निस्किन आँटेको होइन, एक दुईवटा सामान ल्याउनु पर्ने छ। अनि हामीसँग चाहिँ दिदी पनि जानु आँट्नु भएको छ, यसो भाटभाटीतिर जान आँटेको हामी चाहिँ होइन। यहाँ बुढीको गेटअप चाहिँ यस्तो छ होइन, नयाँ लुगा लगाएको छ बुढीले,
नयाँ पुरानो
नयाँ लुगा लगाएको छ नि। ल जाउँ जाउँ जाउँ
पुरानो हुन्छ नयाँ
भन्दा। Okay let's go.
झन् अप्ठ्यारो हुन्छ, सिक्ने र लामो त प्लास्टिक अनि प्लास्टिक भएर अलिक महँगो रहेछ।
ल हाम्रो चाहिँ चपस्टिक खुइलिएर यहाँ चपस्टिक हेर्दैछ।
के हो अस्ति नै लिएको सबै भयो कि यो यस्तो रहेछ, किन राम्रो हुन्छ। ए यो पनि धेरैवटा भएर पो 195 रहेछ।
स्टिलको सकिँदैन,
एउटा यस्तो छ।
यो राम्रो लाग्यो है यिनीहरू। दिदी लाने कि, दिदी लाने कि प्र्याक्टिस गर्न?
ए छँदैछ नि घरमै प्र्याक्टिस गर्नु।
अन्त त्यो पनि हो।
प्र्याक्टिस गर्नु त टन्नै छ त हाम्रो। ट्रे के
के हेर्दैछु?
ट्रे त्यो ब्ल्याक खालको छ कि भन्ने हेरे, त्यो देखेको
कति सेन्टिमिटर थियो भिनाजु?
यो 58 को हो नि त। यो अलिक हजुरहरूको योभन्दा सानो होला।
अनि ए
यो त ओभरै भारी हुँदो रहेछ नि त यो उसको कुटुराको त।
विनोदको त्यसको चाहिँ कति पर्दो रहेछ?
आमामामा यो 5520, तर भारी ओभर।
5500। यो झन् सस्तो
तर भारी चाहिँ एकदमै भारी के।
फुतुरा।
योभन्दा सानो हो कि के हो त्यस्तो लाग्यो नि। ठुलो हो।
ल गाइज, हामीले चाहिँ यहाँ आज चाहिँ कास्ट आइरन कराई अरे कडाई अरे होइन, हामीले यो ल्याएको छौँ होइन। यो चाहिँ इन्डक्सन बेस पनि रहेछ है, तर यता चाहिँ इन्डक्सन बेस जस्तो दिएको छैन, तर पनि इन्डक्सनमा बस्दो रहेछ होइन।
फलाम भएर बसेँ। कास्ट आइरन भन्छ, यसमा पकाएर खायो भने आइरन पाइन्छ अरे ल। आइरनको कमी हुँदैन अरे, आइरनको कमी भयो जस्तो थियो।
अब आइरन बुवा, अब त खतरा आइरन पाइने पऱ्यो त, खतरा आइरन पाइने पऱ्यो त।
त्यो हाम्रो एउटा पुरानो छ नि, तर त्यसमा जे पकाए नि गनाउँछ, जहिले गनाउँछ तर।
यसमा पकायो भने आइरन पाउँछ अरे के जेमा पनि। यो त्यसको कडाई हो के, के भन्छ, किटको,
थाहा पाइसक्यो। कास्ट आइरन भनेको
तर मोडर्न किटको के।
कराई गिफ्ट।
हेर्न कस्तो लाग्यो?
गिफ्ट। वाउ, थाहा छ आज कि
तिमीहरू
अँ
आज 13 अफ अप्रिलमा सबैभन्दा स्ट्रङ ऊ छ अरे क्या, यो के समथिङ के सन र मुनको ऊ छ अरे।
अँ के भयो?
अनि आज चाहिँ जति इन्भेस्ट गर्यो, आज चाहिँ धेरै जसो इन्भेस्ट गर्नु भन्छ अरे।
अँ हो र?
अघि भन्नु पर्दैन,
सबैतिर छ, सबैतिर धेरै जसो सुनहरू भने आज किन्नु अरे, आज मेनिफेस्ट।
अँ अँ सुन किन्ने पैसा त छैन।
त्यही भएर हामीले
अनि इफ सुनहरू नभए चाहिँ म खै के समथिङ के भए पनि जति आज इन्भेस्ट गर्छ अरे त्यति नै धेरै आउँछ अरे क्या।
त्यही भएर अँ धनतेरस जस्तै।
आज चाहिँ त्यस्तो एकदम आज चाहिँ कति वर्षपछि आउँछ अरे क्या, एकदम स्ट्रङ एनर्जी छ अरे आज।
ल अघि भन्नु पर्दैन त। सुन, अघि भनेको हामी सबै पैसा इन्भेस्ट गरेर आउँथ्यौँ, अनि महिनाभरि चाहिँ त्यही हेर्दै बस्नु।
अन्त
बुवा आज पैसा खर्च गर्ने दिन छ अरे यसले भनेको क्या। आज त्यो सूर्य र के अरे चन्द्रमाको त्यस्तो छ अरे कि आज खर्च गर्यो भनेदेखि त्यही अनुसारले आउने आज यसले त्यस्तो दिन अरे आज।
मुनको समथिङ के स्ट्रङ एनर्जी।
हामी त थाहा थिएन, त्यही पनि कराई खर्च गऱ्यौँ। हजुरलाई पनि केही खर्च गर्नु छ भने भन्छ।
छैन खर्च गर्नु। सर्बत आज त सर्बत खाने दिन अरे।
सर्बत खाने
हाँ अन्त
अब के को सर्बत खाने? सर्बत
कागतीको
ए के अर्कै सर्बत
अनि आफ्नो कामै सकाइ खान भने।
कस्तो लाग्यो तँलाई यो? नै अब पकाएपछि थाहा हुन्छ कस्तो हुन्छ होइन। Hello good morning, good morning. बुवा मक्ख पर्नुभयो होइन।
सर्बत बनाइदिएको भयो हजुरलाई।
आज चाहिँ सातु सर्बत खाने दिन अरे, अनि बुवाले चाहिँ खानै पर्ने भएछ बुवालाई चाहिँ होइन।
म एकचोटि घोलिदिन्छु।
बुवा झन्डै छुटेको है यो वर्षको।
त्यही हो।
म त कहिले खाएको याद छैन, कहिले खाएको याद छैन।
अब बनाउनु चाहिँ नातिनीले बनाएको कस्तो छ के छ होइन।
यो परम्परा आज सर्बत खान पाइयो।
बुवा यो वर्ष होइन
दबाई पनि हुन्छ अरे क्या, दबाई पनि हुन्छ।
के हुन्छ? ए हो र। अनि पहिला सातु खाएर सर्बत खाने होला नि त बुवा।
ठिक छ, ठिक छ।
बुवा सातु चाहिँ कसरी खानु? फुक्का
फोका
के हो त्यो? आज सर्बत खाने दिन अरे।
कसको
अड्केला है फुक्का खाँदा।
कसको सर्बत खाने दिन?
सर्बत खाने हौ, सर्प होइन हौ, सर्प होइन, सर्बत।
कसको सर्बत? सर्बत कसको?
यस कसको सर्बत? निम्बु पानी
कसको?
बुवाको।
बुवाको मात्र? हाम्रो होइन, हाम्रो हुँदैन, सबैको हुन्छ।
ल बुवा चाहिँ सर्बत सातु सर्बत खाँदै।
सबैको हुन्छ।
Okay, enjoy.
आज चाहिँ मेरो यहाँ यो क्रन्ची फ्राई चिकन, यो स्ट्रिप्स, चिकन स्ट्रिप्सको चाहिँ मैले रेसिपी बनाएको छु। हजुरहरूले चाहिँ मेरो नेपाली यहाँको कलर अलिक राम्रो देखाएको छैन, यो चाहिँ मेरो नेपाली किचनमा गएर हेर्नु होला, त्यहाँ चाहिँ रेसिपी आउँछ। यसको चाहिँ हजुरहरूलाई पनि यदि रेसिपी चाहिन्छ भने चाहिँ हेरेर बनाएर खानु होला। अस्ति धरान भ्यूको मिठो कि यो चिकन बक्स मिठो? कुन मिठो?
दुइटैको मिठो छ।
होइन रियलमा भन्न, ढाल्ने होइन क्या, रियलमा भन्न।
कहाँ खानु?
कस्तो छ यो भनेको?
मिठो छ।
चिकन बक्स लानु पऱ्यो तँलाई भनेर अघि बोलाएको, हामी बजार जाँदा थिएनस् अनि हामी गयो अरे लिएर आएको च्यालेन्ज गर्ने भनेर।
यो कुन सस मिसाएको?
त्यो हाम्रै ससको घरकै उताबाट त ल्याउनु बिर्सेछ। यसलाई के भन्छ अरे भाइ चिकन बक्सको यो डिसलाई?
Strips.
Strips, chicken strips. Yummy. यो मैले बनाएको my recipe.
मलाई लाग्दैछ क्या
मिठो छ छैन? अनि के अरे चिकन बक्ससँग कम्पेयर गऱ्यो भनेपछि मिठो भएछ।
मिठो भएको।
मिठो छ देखिस् त तेरो मामुको कमाल। बाहिरबाट त्यति महँगो हालेर किनेर ल्याउनु भन्दा घरमा आधी किलो चिकनबाट यति बन्दो रहेछ।
के टेस्ट आएको छ? मलाई अघि सोधेँ।
अस्ति धरानीमा खाएको भन्दा मिठो छ हो नि, भएको नि त। मैले बदनाउँछु एक दिन भन्दा तैँले पत्ताएको थिएनस् नि त अरू अस्ति नै पकान्छु म एक दिन घरमै बनाइदिन्छु भन्दाखेरि पत्ताकै थिएन।
आज बनाइदियो त ट्राई मात्रै गरेको, खानालाई त फेरि फेरि बनाउँला धेरै। आज हाम्रो च्यालेन्ज छ अलिकति।
मलाई चाहिँ स्किन्स चाहिँ स्पेसल मनपर्छ।
ल छोरोलाई मन पर्यो। यस्तो ढिलो भइसक्यो होइन। आज चाहिँ मैले रेसिपी ट्राई गरेको थिएँ, रेसिपी प्लस अलिकति सी मोमो बनाएर हामीले चाहिँ च्यालेन्ज गर्न लागेको छौँ होइन। त्यसको लागि यति धेरै ढिला भइसक्यो। छोरो र बुवालाई अघि नै खाना दिएँ, छोरोले अहिले खाँदैछ। सी मोमो चाहिँ कस्तो छ? अन्ली दुईवटा ट्राई गर्न दिएको सी मोमो त अगाइसक्यो अरे नि त खान्छ। बल्ल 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 काम सक्यो चाहिँ भन्न मिल्दैन। किचनमा चाहिँ अझै पनि लथालिङ्ग छ। चाहिँ धेरै पछि आज नेल पलिस लाग्यो, म नेल पलिसै लाउँदिनँ प्रायः। नेल पलिसको कलेक्सन चाहिँ मेरोमा कति भइरहेछ, तर सबै सुक्छ होला जस्तो लागिसक्यो, किनभने लाउँदै लाउँदिनँ रेगुलर काम गर्दाखेरि। रेसिपी जहाँ बनाउँदा चाहिँ म अब यसो हातहरू देखिन्छ नि त, त्यही कुरा भ्लगमा चाहिँ यादै हुँदैन होइन। तर रेसिपीमा चाहिँ अब त्यो त्यसरी नै खिच्नुपर्ने भएको भएर अब हातहरू देखिन्छ। अनि आज चाहिँ मैले नेल पलिस लगाएको थिएँ। अनि आजको दिन त मेरो लागि ओ my God भएको छ क्या, यस्तो खुट्टाहरू परेछ त्यो उभिँदा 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 किचनमा नि बिहानदेखि, अनि यस्तो धेरै उभियो। आज त्यो आजकै भ्लग, आजकै दिन हो क्या योभन्दा हिजोको भ्लग पनि बिहानदेखिको जुन मैले बाबुलाई चाम्रे आलु बनाएँ त्यहीँदेखि सुरु भएको भ्लग होइन। अनि बिहान नै खाना खाएपछि भिडियो एन्डिङ गरेर हामीले भ्लग चाहिँ एडिट गरेर हालिदिइहाल्यौँ, किनकि हिजो हामीले भिडियो खिच्न पाएको थिएन। अनि त्यो भएर आज दिउँसोदेखि फेरि यो भ्लग सुरु गरेको होला बुढाले जस्तो लाग्छ कि छैन सुरु गरेको।
छ।
अनि दिउँसो अब फिफीहरू पनि आइसक्यो। अनि हामीले फिफी र फिफीको भाइको एउटा च्यालेन्ज गऱ्यौँ नि त। च्यालेन्ज हो के गर्यौँ हामीले, एउटा जस्ट गेम खेल्यौँ, एउटा रमाइलो भएको थियो होइन। त्यसको लागि पनि सबै कुराहरू प्रिपेयर गरेँ। अनि अब सबैजनालाई खाजासाजा यताउति दिएर अनि हामी चाहिँ एकछिन बजार पनि गयौँ, भाटभटेनी गएर। मलाई चाहिँ त्यो कराई चाहिरहेको थियो क्या, कास्ट आइरनको कराई चाहिँ म कहिलेदेखि किन्छु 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 भनिरहेको थिएँ, हरेक महिना किन्छु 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 भन्दा यत्तिकै हुन्छ। अनि यसपालि चाहिँ किन्न पऱ्यो भनेर, किनभने अब रेगुलर खाना खान चाहिँ त्यही अब सकेसम्म फलामको कराई, कास्ट आइरन के भन्छ किट त्यस्तोमा खानु भन्ने भनिरहनुहुन्छ नि त। भनिरहनु हुँदा हेल्थको लागि राम्रो हो, आइरन पाइन्छ त्यसमा पकाएर खायो भने पनि थाहा छ। तर अब सजिलोको लागि हामीले चाहिँ पुरानो कराई प्लस त्यो भनौँ न के भन्छ स्लिभरको कराई, स्टिलकोहरू त्यस्तोमै रेगुलर पकाइन्छ नि त। अनि फेरि यो ननस्टिक पनि रेगुलर युज गर्न चाहिँ त्यस्तो राम्रो हुन्न भनेर पनि, हेल्थको लागि राम्रो होइन भन्ने पनि सुनिरहेको छ होइन। त्यही भएर मलाई किन्छु किन्छु चाहिँ भइरहेको थियो। त्यो लोकलवाला किन्न मन लागेको त्यो किटको कराई, तर त्यो चाहिँ फेरि ग्यासमा मात्रै हुँदो रहेछ, इन्डक्सन आउँदैन रहेछ। अनि मलाई चाहिँ फेरि म्याक्सिमम् चाहिँ इन्डक्सनमै पकाउँछु नि त, सजिलो लाग्छ। अनि त्यो भएकोले गर्दाखेरि इन्डक्सनकै बेसको चाहिँ ल्याउँछु भन्ने त्यो छ नि त। मेरोमा फलामको कराई अलरेडी थियो, इन्डक्सन बेसको अरू पनि कराईहरू छ, कराई नभएको त होइन, धेरैवटा कराईको कलेक्सन भइसक्यो। तर मैले जहिले पनि त्यही एउटा कालो मेरो उहिलेदेखिको सासुआमाको पालोदेखिको नै कराई त्यही नै युज गर्छु, हजुरलाई पनि थाहा छ होइन। अनि त्यो कराईलाई चाहिँ अब चाहिँ रेस्ट दिनु पऱ्यो, कहिले काहीँ माथि आगोमा चुलोमा पकाएको बेला मात्रै पकाउनु पऱ्यो, नभए रेगुलर चाहिँ म अब कास्ट आइरनमा पकाएर खाने भनेर आज मैले त्यो कराई पनि किनेर ल्याएँ होइन। त्यो चाहिँ कति लगभग 6000 जति पऱ्यो त्यो कराई चाहिँ। तर एकचोटि किनेपछि त्यो वर्थ it छ जस्तो लागिरहेको छ मलाई, एकदमै राम्रो। किनभने अस्ति नै फिफीले पनि किनेको थियो त्यो हाम्रो जस्तै, तर अलिक सानो, मैले चाहिँ अलिक ठुलोमा ल्याएको छु। अनि ठुलो भएर चाहिँ अलिकति महँगो पऱ्यो यो चाहिँ, तर एकदम राम्रो नै हुन्छ जस्तो लागेको छ। अब हेरौँ नेक्स्ट भ्लगमा मैले पकाएँ भने त हजुरहरूलाई देखाइ नै हाल्छु यो कराईको बारेमा। अनि आज चाहिँ त्यही नै भयो। अनि त्यस पछाडि फेरि हामी घर आइसकेपछि के कुरा भयो भने अब भोलि फेरि हाम्रो घरमा कोही आउँदै हुनुहुन्छ होइन। अब हजुरहरूलाई त्यो चाहिँ भोलि नै थाहा हुन्छ। अनि उहाँहरू आएपछि उहाँहरूलाई पनि फेरि एक दुई दिन टाइम दिन पर्छ। अनि यसो सोच्यौँ फेरि हामीसँग त च्यालेन्ज भिडियो छैन होइन। अनि फेरि अब स्तुति पनि बिजी हुन्छ बिचराको, एकछिन टाइम हुन्छ। अब त्यो फेरि पाहुनाहरू आएको बेला कसरी फेरि ल च्यालेन्ज गर्ने यताउति भन्नु भनेर हामीले चाहिँ फेरि आएर अब एक दुईवटा भिडियो भयो भने त हामीलाई दुई चार दिनलाई फेरि अलिकति आराम हुन्छ नि त च्यालेन्जको भिडियो भनेर। अनि अहिले आएर बजारबाट आएर फिक्स भयो। त्यस पछाडि फेरि मैले मेरो चाहिँ रेसिपी चाहिँ बनाउँछु बनाउँछु भोलितिर पर्सितिर बनाउँछु भनेको थिएँ, फेरि आजै बनाउने भयो, रेसिपी पनि बनाइदिएँ। अनि जतिसुकै ढिला होस् भने यस्तो ढिलो भयो कि अहिले त अब 11 बज्नु लागिसक्यो। हामीले खाँदा लगभग 10 बज्नु लागिसकेको थियो। आज यो हामीले च्यालेन्ज गर्दाखेरि आज एकदम ढिला भयो। हामी यस्तो ढिला चाहिँ च्यालेन्ज कहिले पनि गर्दैनौँ। अब स्तुतिको पनि भोलि बिहान मर्निङ ड्युटी छ, तर पनि आज चाहिँ गर्नुपर्ने भयो क्या। यस्तो हुन्छ क्या कहिलेकाहीँ चाहिँ लेट नाइट भयो भने काम गर्नु। अनि त्यसपछि बजारबाट आएकोदेखि फेरि म किचनमा लाग्या लागेँ लागेँ लागेँ, अलिकति मोमो बनाएँ, त्यसलाई फ्राई गरेर सी मोमो पनि बनायौँ। अनि सी मोमो पछाडि यो क्रन्ची फ्राई चिकनको रेसिपी बनाएको छु होइन, यो पनि गरेर हामीले च्यालेन्ज गऱ्यौँ, बाउ आमा बाउ छोरी बसेर होइन। यो भएको छ। अब जे होस् मन पराइदिनु होला, हेरिदिनु होला। हामीले यति दुःख गरेर आज त मलाई त्यस्तो फिल भएको छ क्या, खुट्टाहरू यस्तो पोलाएको छ। अब किचन लटपद्र छ, सबै गऱ्यौँ खायौँ। अब बुढाले भोलि बिहान गर बुढी भन्दैछन् परबाट होइन, तर म चाहिँ अब गएर एकचोटि किचन हल्का साफसुफ गर्छु।
भोलि बिहान गर बुढी होइन, भोलि बिहान गरौँ बुढी, गरौँ गरौँ
गरौँ क्या हजुरले बिहान उठेर भाँडा मोल्दै सुन्छ र मेरो?
गरौँ हो, गर होइन गरौँ।
होइन गरौँ त अहिले त हुन्छ नि, अब बिहान उठेर मलाई नै चित्त बुझ्दैन। अब कता बुढालाई गर बुढा भाँडा मोल भन्ने त कुरा आउँदैन, भोलि आफैलाई धपेडी हुन्छ।
बुढाले बुझेरै गरिदिउँला नि।
त्यही भएर अहिले चाहिँ म हल्का फुल्का चाहिँ किचन क्लिन गर्छु अनि मात्रै जान्छु सुत्न भन्ने कोसिस गरिरहेको छु। स्तुतिलाई चाहिँ गएर अब त्यसको लुगा आइरन साइरन गरेर खाएको त लगभग 1 घन्टा क्रस भइसक्यो। आज चाहिँ अब त्यसलाई पनि सुत भन्नुपर्ने सिचुएसन आउँछ, किनभने आज चाहिँ त्यस्तो भयो हाम्रो। त्यस्तै हुन्छ कहिलेकाहीँ होइन, काम यति धेरै कि फुर्सदै नपाएको के, उठ्दा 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 दिनभरि किचनमा बिहान पकाएँ, फेरि बाबुलाई पकाएँ आज बिहान आलु चाम्रे, फेरि हामीलाई खाना पकाएँ, अनि फेरि खाना खाने बित्तिकै दिउँसोको गेमको लागि सुरु गरेँ। गेमको फेरि गेम सक्दा नसक्दा अब भिनाजहरू सबै ओइसिन्थ्यो, खाजा साजा सबैलाई दिएर भाटभटेनी जाने कुरा भयो। भाटभटेनी गएर यस्तै हो मेरो आजको कहानी। सुनायो भने सुनेको छैन, बल्ल जे होस् भयो। अनि बुढा चाहिँ यहीँ कम्प्युटरमै बसिरहेको अवस्था। अनि म चाहिँ अब जान्छु किचनमा। अनि हल्का फुल्का नानी यस्तो सुतिस्, आइरन गर्दैछस्, ल ल सुतै, धेरै ढिला नगर, फेरि बिहान पनि सुत अब। किनकि बिहान पनि उसको उठेर जानुपर्छ। OMG, यहाँ हेर्नुहोला, यहाँ हेर्नुहोला मेरो किचनको अवस्था होइन, कस्तो छ भाँडाकुँडा। यी च्यालेन्ज गरेको प्लेटहरू, यो अहिले बुवाहरूले बाबुहरूले खाएको। यहाँ यो कराई चाहिँ किनेर ल्याएर मैले यहाँ राखेर यो अघि बनाएको सबै क्लिन गर्नु छ। यो चाहिँ अघि मैले क्रन्ची फ्राई चिकन बनाउँदाको यो कराई चाहिँ मैले आज किनेर ल्याएको। यसलाई मैले यहाँ भिजाएर राखेको थिएँ सफा गर्छु भनेर। अब ल्याउने बित्तिकै मोलेर अनि भनेर यही कराई हो। यो चाहिँ अब हामीले हाम्रो फ्यामिलीलाई प्लस एक दुईजना हुँदा पनि पुग्ने खालको ल्याएको मैले। यो चाहिँ अलिकति ठुलै छ, यस्तो मजाको छ कि, त्यही भएर अब चाहिँ म यो फोहोर मैलाहरू गरेर हल्का हल्का क्लिन गर्छु। यस्तो छ मेरो सिङ्कको हालखबर, OMG। त्यही भएर अब चाहिँ म हल्का फुल्का क्लिन गर्छु अनि मात्रै सुत्छु। यो पनि भारी भारी नै छ झन् त, तर त्यति पनि भारी छैन, उचाल्न यसरी चलाउन सकिन्छ। मैले अर्को खुचुरा कम्पनीको हेरेको थिएँ, त्यसको चाहिँ लिड पनि थियो क्या माथि छोप्ने, तर यस्तो भारी यो कराई आमामा, यो चाहिँ अलिक ठिकैको लाग्यो,
राम्रो लाग्यो, भोलि उद्घाटन गरिदिने
यो चाहिँ अलिक ठिकैको लाग्यो होइन। यसमा चाहिँ लिड नभए पनि मसँग यस्तो खालको लिडहरू धेरै छ क्या ननस्टिकहरूको, यिनीहरू पनि यसरी लाउँदा मिल्ने नै रहेछ। त्यही भएर मलाई लिडको जरुरी परेन, बरु यो हल्का छ। प्राइस चाहिँ उस्तै उस्तै नै थियो, त्यो अलिकति सस्तै थियो, तर यस्तो भारी थियो त्यो त, त्यसो चाहिँ छोप्नु पनि थियो। ल कराई पनि सफा गरिसकेँ। अब यहाँ अलिअलि छ अझै, यति सकेपछि चाहिँ अनि म जान्छु माथि। अब अहिले सबै लथालिङ्ग छोड्यो भने त फेरि भोलि बिहान त आफैलाई हो, त्यही भएर अहिले यसो यति सिमिक्क पाऱ्यो भने भोलि बिहान मलाई ढुक्क हुन्छ। आज चाहिँ मैले नयाँ कप स्टिक पनि किनेर ल्याएको छु। यो चाहिँ मैदानले पिठोले गर्दाखेरि चाहिँ करकट्टे छ। प्यार न हो जाए, प्यार न हो जाए, ये दिल बता दे मुझे क्या हुआ। के के टाँसेको आज यो रेसिपी बनाएको दिन त नि, ओ my God, भाँडाहरू यति छरिन्छ, प्लस यता ऊ यता यो यता यो कति थोक चाहिन्छ नि त। रेसिपी बनाएको भिडियो बनाउनु चाहिँ एकदमै गाह्रो छ, यता पकाउन पनि त्यति नै गाह्रो, अनि भाँडाकुँडा त्यति नै छरिन्छ, त्यति नै सामानहरू छरिन्छ, अनि खिच्दै अब फेरि समेट्दै पनि भ्याइँदैन। अनि त्यसले गर्दाखेरि एकदमै धेरै काम बढ्छ रेसिपी बनाएको दिन चाहिँ। अनि भिडियो एडिट गर्न, भोइस ओभर गर्न, हाल्न पनि रेसिपीमा चाहिँ त्यति नै टाइम लाग्छ। ल अब चाहिँ फाइनल्ली काम सकेर कोठामा आइसक्यो। नानीहरू सुतिसकेछ नानी बाबु चाहिँ, किनभने 11 पनि 11:30 बज्न कति बज्यो?
अहिले।
11:30, 11:30 बजेछ।
यस।
अलिअलि खाना त पचाउनै पर्यो, ढिलो खाएको छ, त्यही भएर अलिकति ढिलै सुत्न पर्छ। भोलि चाहिँ बाबुको पनि स्कुल छुट्छ, यिनीहरू हल्ला गर्दैछन्, सुतेको भनेको बोल्दैछन्। मोबाइल चलाउँदैछ यहाँ हेर्छु हेर्छु गएर। अनि त्यही हो, अब आज चाहिँ यस्तै यस्तै भयो ब्लग। भोलि फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा आउने नै छौँ। आज चाहिँ अलिक थकित भएर एकदम टायर्ड पनि देखिरहनु भएको होला मलाई। आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।